हेलो, गुड मर्निङ, जय हरि जय गोरख, राम राम, नमस्कार सबैमा। सायद हजुर सबै ठिकै हुनुहुन्छ होला। म पनि 4-5 दिनको टुरमा बाहिर गएर आएँ र सबैले जसले मेरो भिडियो, मेरो यामु भ्लग, मेरो यामु फेसबुक पेज हेर्नुभएको छ, सम्पूर्णले सायद के के भइरहेछ सबै देखिरहनु भएको छ है। र खास गरी एउटा सबभन्दा खुसीको कुरा मैले हजुरलाई आज सेयर गर्न गइरहेको छु। त्यो जो मैले एउटा वादा गरेको थिएँ, मैले एउटा थर्ड थर्ड जिआरको नायक उज्जर सिंह थापा गुरुजीको मुहारमा मुस्कान कहिले लिन सक्छु मैले, उहाँको अनुहारमा त्यो खुसी कहिले देख्न सक्छु भन्ने त्यो एउटा मलाई लागेको थियो हैन। त्यो मैले फाइनल्ली पुरा गरिसकेको छु हैन। अहिले उहाँलाई एउटा डिप्रेसनमा परेको मान्छे हैन, डिप्रेसनमा परेको मान्छेको मुखमा अहिले एकदमै कम्प्लेक्सन ग्लो र मुख अनुहारमा मुस्कान देखिरहेको छु मैले। खास गरी त सर्वप्रथम जुन दिन मेरो भ्लग, मेरो यामु भ्लगलाई हेरेर उहाँको श्रीमती खोज्दै मलाई आउनुभयो, सबभन्दा पहिला मेरो भाइको घरमा ढोका गेट हान्न जानुभयो। त्यसपछि मेरो भाइले फेरि डाइरेक्सन गरेर यो मेरो घरमा पठाइदिएर जब मैले उहाँको पुरा कागजपत्र मलाई देखाएर यस्तो भएको छ, यस्तो भएको छ भनेर एउटा निराश बुढाबुढी, एउटा निराश असहाय खालको हेल्पलेस भएर जब मेरो घरमा आउनुभएको थियो, मैले पुरा उहाँको कहानी सुन्दाखेरि, उहाँको त्यो पुरा स्टडी गर्दाखेरि मलाई कहानी जस्तो लाग्यो भनेर मैले फर्स्टमा भिडियो त्यो हालेको पनि थिएँ हैन। उहाँको 10 लाख डुबेको हैन, 10 लाख रुपियाँ कसैमा गएको र त्यो एउटा कहानी जस्तो लाग्ने भनेर एउटा मैले ब्लगमा पनि पोस्टमा अपडेट गरेको थिएँ। त्यसै मुताबिक मैले धेरै चिठीहरू लेखेँ, धेरै पत्राचार गरेँ मैले, कहाँ कहाँ हुनसक्छ सबैको हात पाउ मारेँ मैले। गर्दा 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 त्यो एउटा जो उहाँको एउटा जो 10 लाख रुपियाँ डुबेको थियो त्यसको पनि म पिन पोइन्टमा पुग्न सफल भएँ। र उहाँले जिन्दगीमा एउटा माया मारेको एउटा पेन्सन थियो मेरो 2000, मलाई 2020मा एउटा अफर आएको थियो तँलाई पेन्सन यसरी पाउँछ भनेर। अब मैले त्यो पैसा जम्मा गर्न सकिनँ, अब मलाई चाहिँ अब त्यो सायद अब त्यो अहिले त्यो कन्डिसनमा छैन होला म भनेर अब त्यस्तो खालको भएर मसित आउनुभएको थियो। फेरि मैले पत्राचार गरेर उहाँको डिएससी रेकर्डको जो उहाँको जो सिनियर रेकर्ड अफिसर साहबलाई मैले चिठी लेखेर उहाँलाई कन्भिन्स गराएर यस्तो यस्तो छ, यो पैसा उसले जम्मा गरेको हो तर गल्तीले यस्तो यस्तो भएको कारणले गर्दाखेरि सबै डकुमेन्टलाई एट्याच गरेर मैले उहाँ पठाइदिएको थिएँ। यो सबै पुरा धेरै चिठी लेखेँ मैले, धेरैसित मैले पत्राचार गरेपछि आज फाइनली एउटा रिजल्ट अहिले हाम्रो पक्षमा आएको छ, उज्जर सिंह गुरुजीको पक्षमा आएको छ है। यो एउटा बहुत ठुलो एउटा खुसीको कुरा हो, एउटा जिन्दगीभरि एउटा पेन्सन पाउनु होइन। हो र उहाँको एउटा किस्मत राम्रो थियो है, उहाँको भाग्यले साथ दिएको थियो र मलाई खोज्दै आउनुभयो र त्यो उहाँको हकको कुरा हो। त्यो मैले गरेँ तर पनि उहाँको त्यो हक थियो र पो मैले गरेँ है। र त्यसरी म आफ्नो कामलाई, सबै कामलाई छोडेर हामी भोक नभनेर, तिर्खा नभनेर, नसुतेर रातभरि, सबै भिडियोमा सायद हजुरले हेर्नुहोला, रातभरि रातको 1 बजे जो कन्नूर एयरपोर्टमा पुगेर जब हामीलाई बास पाएन कतै, हामी एयरपोर्टको बाहिर एउटा टी स्टलमा हामी त्यहाँ रातभरि त्यो रात बिताउन, त्यहाँ खानै नखाएर त्यहाँ बिताउनु पर्यो हामीलाई होइन। यस्तो यस्तो गऱ्यो हामीले, टाइममा खाना खाएनौँ, हामीले सुतेनौँ, हामी भागेको भागे गऱ्यौँ, तर पनि त्यो फाइनली त्यो कामलाई एचिभ गरेर आयो अहिले। र उहाँको धेरै लामो गर्नुभन्दा पनि उहाँलाई के के भयो भन्दाखेरि उहाँको एउटा जो एउटा इन्भ्यालिड पेन्सन पाउनु थियो, उहाँको एउटा किस्मत बलियो थियो। उहाँले 10 सालभन्दा माथिकोलाई एउटा इन्भ्यालिड पेन्सन, बोर्ड पेन्सन भन्ने पाउँछ। त्यो बेसिक पेको ठ्याक्कै त्यति बेला उहाँको जो बेसिक पे थियो उसको ठ्याक्कै आधा हुन्छ। त्यो इन्भ्यालिड पेन्सन उहाँले अब पाउनु हुँदैछ। त्यो इन्भ्यालिड पेन्सन सायद उहाँको बेसिक पे, उहाँको टोटल डिए लगाएर लगभग 25 देखि लगाएर 30 हजारको बिचमा। फाइनल्ली अझै पिपिओ आइपुगेको छैन, पिपिओ अन्डर प्रोसेसमा छ। कुछ 20-22 दिनमा अब पिपिओ आइजाला। उहाँको पिपिओ हात पनि मेरो, पिपिओ पनि मेरो हातमा पर्नेछ। र 25 टु 30 हजार आइसी, तकरिबन 40 हजार टु 48 हजारको बिचमा उहाँको महिनाको जो डिएससीको पेन्सन बन्नेछ। उहाँको पहिल्यै नायक जो थर्ड थर्ड इयरबाट रिटायर आउनुभएको थियो, उहाँले लगभग 55-56 हजार त्यो पैसा लिनुहुन्छ। र दुईवटा मिलाउने हो भने लगभग लगभग अब एउटा तकरिबन इक्विभेलेन्ट हनरी लेफ्टिनेन्ट हनरी क्याप्टेनकै बराबर धन्न धन्न त्यसैको पछि पछि उहाँ अहिले दौडिरहनु भएको छ। यो बहुत खुसी कुरा छ। यो मात्रै नभएर उहाँको पुरा मैले जो सिनियर रेकर्ड अफिसर साहबसित पुरै गरेर, किनकि उहाँले पैसा जम्मा गर्नु थियो 2020मा, अहिलेसम्म यत्रो सालसम्म उहाँको जो सर्भिस जो ग्रेजुटी थियो उहाँले जम्मा गर्न सक्नु भएन, होइन। त्यो जम्मा नगर्दाखेरि के त्यति मात्रै जम्मा गर्ने हो, जो पुरानो रेटकै जम्मा गर्ने हो, या सरकारलाई विथ इन्ट्रेस्टको साथमा जम्मा गर्ने हो, या उहाँले अहिलेबाट मात्रै योभन्दा अगाडि मात्रै पेन्सन पाउने हो कि योभन्दा पछाडिको जो 2020 सालबाट जब लागू भएको थियो, उहाँ सर्भिसबाट जब रिटायर हुनुभयो त्यति बेलाबाट एरियर पाउने भन्ने यसको बारेमा पनि हामीले त्यहाँ एकदमै राम्ररी मैले डिस्कस गरेँ। डिस्कस गर्दाखेरि उहाँलाई त्यो पहिलेबाट जो एरियर छ त्यो पनि पहिलेबाट पाउने भएको छ। त्यो बहुत अब धेरै राम्रो भयो उहाँको। फेरि अब उहाँले जो सर्भिस ग्रेजुटी वापिस गर्नुभएको, तर उहाँलाई एउटा डिसेबिलिटी ग्रेजुटी भन्ने फेरि त्यो पनि कमसेकम 2.5 लाख समथिङ उहाँलाई त्यो पनि पाइरहेको छ। आइसी, यो सबै आइसी हो। गर्दाखेरि उहाँको आजसम्म 5 सालको त्यो एउटा एरियर, पेन्सनको एरियर नभएर यो इन्भ्यालिड जो ग्रेजुटी छ यो टोटल मिलाएर अहिले लगभग लगभग मैले विचार गरेको 18 टु 20-21 लाख, म्याक्सिमम् 22 लाखसम्म आइसी उहाँको पैसा उहाँले पाउनुहुन्छ। र उहाँले लोन लिएर, पहिला पनि उहाँले लोन लिएर, अहिले पनि उहाँले लोन लिएर खोजेर, पैसा खोजेर यो डिपोजिट गर्नुभएको त्यो पैसाहरू तिरेर र पनि उहाँलाई अब त्यो धेरै अब फ्युचरको लागि होइन, फ्युचरको लागि धेरै राम्रो भएको छ। पेन्सन सोचिएको छ हर महिनामा। अब उहाँको पेन्सन नै अब खाएरै नसकिने पेन्सन आउने भयो। त्यही भएर एकदमै खुसी कुरा। मैले उहाँलाई एउटा वादा गरेको थिएँ, तपाईँको मुहारमा अगर मैले, तपाईँको सक्कलमा अगर मैले मुस्कान दिन सकेँ भने त्यो मैले यो ऱ्याङ्क लिएर आएको म आफूलाई गर्व ठान्नेछु भनेर मैले त्यति बेला उहाँलाई भनेको थिएँ। यो फाइनली यो एचिभ गरेको छु अहिले मैले। यसमा धेरै हजुर सबैले साथ सपोर्ट होइन, हजुर सबैले एउटा इनर्जी दिनुभएको छ मलाई। र मेरो भ्लग मार्फत, मेरो यामु भ्लग मार्फत, मेरो फेसबुक पेज मार्फत सबैले हेर्नुभएको छ होइन, धेरैभन्दा धेरै सेयर गर्नुभएको छ, यस्तो यस्तो केस पनि हुने रहेछ भनेर। र आउँदा दिनमा पनि यस्तै यस्तै खालका जो बिचरा धेरै छन् यस्ता मान्छेहरू जसले मद्दत पाएका छैनन्, जसले डाइरेक्सन पाएका छैनन्, जसले त्यो एउटा जो मान्छे छ त्यो एउटा पाएका छैनन् त्यस्तो खालको। र त्यस्ता त्यस्तालाई धेरै जिन्दगीभरि है आफूले दिल खोलेर सहयोग गर्ने मन छ मेरो भएसम्म। तर भन्नुपर्दाखेरि म यसरी मान्छेलाई यो आफ्नो भनौँ मान्छेहरूलाई यो क्लायन्टहरूलाई यसरी लिएर सकेसम्म म हिँड्दिनँ म है। धेरै प्रब्लमहरू हुन्छ मेरो हिँड्दाखेरि। त्यो मेरो मोबाइल आइफोनै मेरो हरायो। फेरि पछि धन्न त्यो ठाउँमा एउटा केरलामा मान्छेहरू अलिकति इमान्दार भएर पछि ल्याइदियो र पो, नत्र एउटा लस्ट हो नि त्यो एउटा होइन, एउटा लाखौँ रुपियाँको आइफोन लस्ट हुनु। अब त्यस्ता त्यस्ता कति केसहरू हुन्छ, मान्छेलाई कहाँ काम हुन्छ, के काममा हुन्छ, मान्छेको दिमाग हिलिरहेको हुन्छ, यता काम गर्दाखेरि यता गर्दा उता भएन, सुतिएको छैन, राम्रो टाइममा खाइएको छैन, अब त्यस्तो हुन्छ। त्यही भएर मैले धेरैभन्दा धेरै प्राय मसित एक्सपेक्टेसन यो राख्नु होला, मलाई कल गर्दाखेरि, मलाई भेट्न आउँदाखेरि कि मैले धेरैभन्दा धेरै फ्रीमा दिमाग दिन्छु है। कसैले मलाई केस लडिदिनु पऱ्यो, मलाई यस्तो गरिदिनु पऱ्यो, उस्तो गरिदिनु पऱ्यो भन्नुहुन्छ, म त्योभन्दा तपाईँलाई त्यो चाहिँ आफै प्रिपेयर भएर आउनु होला है। तर तपाईँलाई दिमाग यस्तो गर्नुहोस्, तपाईँलाई चिठी लेखिदिनु पर्ने हो, इङ्ग्लिसमा लेखिदिनु पर्ने हो, हिन्दीमा लेखिदिनु पर्ने हो, नेपालीमा लेखिदिनु पर्ने हो, त्यो सबै म बिल्कुल होइन, जो तपाईँको वडाको सचिव र तपाईँको जिल्लाको त्यो एउटा के हुन्छ त्यो होइन, त्यो सिडिओसिम जाने होला त्यो सिफारिस भन्दा पनि अझै राम्रो बनाएर मैले लेखिदिन्छु। तर लड्न पर्ने तपाईँ आफै प्रिपेयर भएर आउनुपर्छ कि मैले यो केस यसरी लड्छु भनेर तपाईँलाई सबै डाइरेक्सन दिन्छु है। त्यही छ। र 4-5 दिनमा यो केसलाई गएर पुरा सल्टाउन सकियो यो केसलाई। र यस्ता धेरै धेरै यो चाहिँ दिमागी कुरा होइन, यो हुन्छ नि, यो दिमागको पेनको कति पावर छ भन्ने कुरा सबै हजुर सबैले हेरिसक्नु भएको छ होइन। अगर मान्छेलाई पेन चलेन भने, दिमाग चलेन भने हामीले केही पनि गर्न सकिन्न। त्यही भएर एक आपसमा सबैलाई थाहा छ यस्तो कुराहरू। मैले पो तपाईँलाई फेसबुक पेजमा हालिरहेको छु, मैले युट्युब ब्लगमा हालिरहेको छु र सबैले, तर तपाईँहरूलाई पनि थाहा छ। तपाईँको जो छरछिमेकीहरू हुनुहुन्छ, दाहिनेमा यस्ता खालका केसहरू भेटाउनुहुन्छ, सहयोग गर्नुहोस् है। तपाईँले जानेको कुराहरू सहयोग गर्नुहोस्, के हुन्छ कसो हुन्छ। अब तपाईँले जान्नुभएको छैन भने मलाई सोधेर सहयोग गर्नुहोस्, मैले यस्तो यस्तो भनिदिन्छु, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनिदिन्छु मैले। त्यही भएर यो केस चाहिँ एउटा जसलाई एकदमै म आफैलाई एकदम खुसी लागिरहेछ। मैले धेरै भिडियो पनि हालेको छु, म खुसी भएर लो हामी चाहिँ ल आज यो खाम यो खाम भनेर त्यसरी पनि मैले त्यहाँ गरेँ। र काम गर्दाखेरि अब होइन दुःख हुन्छ, अब टाढा छ, कसरी जाने हो, के गर्ने हो, यो सबै चिजहरू प्रब्लम त हुन्छ। तर पनि त्यो काम जति प्रब्लममा जति त्यो काम गर्नु र काम गरेपछि त्यो एउटा सेटिस्फ्याक्सन पाउँदाखेरि जो मजा आउँछ त्यो अलग्गै हुन्छ। त्यही भएर मैले धेरै खुसी छु सबभन्दा, किनकि एउटा नायक उज्जर सिंह थापा गुरुजी जो 3 GR को हुनुहुन्छ, सम्पूर्ण चिन्नुभएको छ। प्रायले मलाई मेसेज गर्नुहुन्छ, ल साहब यसको केस हेरिदिनु पऱ्यो, यस्तो गरिदिनु पऱ्यो, तपाईँले नै गर्नुपर्छ भनेर। मैले उहाँका मान्छेहरूलाई पनि भन्नुहोस्, सहयोग गर्नुहोस् न उहाँलाई, सकेसम्म सहयोग गर्नुपर्छ भनेर भने। आखिरमा त्यो मै नै जानु पऱ्यो, मै नै नगएसम्म नहुने भयो। त्यसमा म गएर त्यो सम्पूर्ण केस चाहिँ पुरा सर्ट आउट भएर आयो। र एउटा लाटो मान्छे र डिप्रेसनमा पीडित भएको मान्छे होइन, अब मलाई जिन्दगीमा केही पनि छैन, अब यो जिन्दगीबाट पुरा मतलब आफ्नो जो पाउनु थियो, जो चिज दिनु थियो, त्यो सबै चिज अब मलाई केही पनि पाउँदैन, केही हुन्न भनेर हार खाइसकेको मान्छेलाई मैले एउटा नयाँ फेरि मैले एउटा जो बिरुवा रोप्नु सफल भएको छु है। एउटा खुसीको दिन छ। मैले सबै भिडियो हेर्नु होला, त्यो भिडियोमा मैले day by day by day by सबै कम्प्लिट तरिकाले यसरी पनि हालेको छु। तर मैले यसरी फेस टु फेस भन्दाखेरि धेरै तपाईँहरूले बुझ्नुहुन्छ होइन, तपाईँहरूले मेरै मुखबाट के भएको छ भनेर सुन्न धेरै, अगर कोही यस्तो खालको दिलचस्पी राख्नेवाला मान्छे हुनुहुन्छ भने धेरै साहबले के भन्ने आएर होइन, के भयो यो खबर भनेर पनि कसै कसैले पर्खिएर बस्नुभयो होला होइन, लेख्नुभएको छ कमेन्ट्समा we are waiting your response भनेर होइन। रिस्पोन्स यहीँ छ कि गुरुजी चाहिँ अब मालामाल बनाइदिएको छु। ओके है, ब्लग हेर्दै गर्नुहोस्, मेरो फेसबुक पेजलाई हेर्दै गर्नुहोस्। अगर तपाईँले मेरो ब्लग, फेसबुक पेज हेर्नुहुन्छ भने कुनै पनि चिजको सोलुसन त्यो मेरो भित्र छ। तर यहाँ आएर पनि मैले आज यो मेरो दोस्रा केस हो जसलाई मैले खुसी बनाइरहेको छु। योभन्दा पहिला एउटा पाल्पाको केस मैले चाहिँ सल्टाइसकेको छु। ओके, हेर्दै गर्नुहोस्। अब यसपछि पनि फेरि अझै पनि फाइनल उहाँको पिपिओ कस्तो भएर आयो, उहाँको जो एरियर कति आयो, अब उहाँको पेन्सन कति बन्ने भयो भन्ने पनि अब फाइनल एउटा फेरि भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। ओके, सबैलाई जय हिन्द, जय नेपाल।